हेलो गाइज, यहाँहरू सबैलाई नमस्कार छ मेरो नयाँ भ्लगमा। आज चाहिँ म फिदिमदेखि बिर्तामोडको यात्राको क्रममा छु होइन। अहिले ठ्याक्कै यो तपाईँहरूले जुन देखिराख्नु भएको छ यो चाहिँ गोलाखर्क भन्ज्याङ हो। यो अगाडिको बाटो सिधै जाँदाखेरि त्यो मेची राजमार्ग हुँदै चाहिँ बिर्तामोड गइन्छ। अब यहाँ चाहिँ म आज तपाईँहरूलाई नयाँ बाटो यहाँदेखि चाहिँ बिर्तामोड जाने सर्टकट बाटो यता गोलाखर्क भन्ज्याङदेखि बेलासी हुँदै बिर्तामोडसम्म जाने बाटो चाहिँ आज यात्रा गर्न गइरहेको छु होइन। अब अगाडि कस्तो रहेछ बाटो, यो निर्माणको क्रममा छ। बाटोको अगाडिको अवस्थाहरू के कस्तो छ तपाईँहरूले हेर्न पाउनुहुन्छ है आजको भ्लगमा चाहिँ। इलाम गोलाखर्क भन्ज्याङदेखि बिर्तामोडसम्म जाने सर्टकट बाटोको चाहिँ यात्रा हुँदैछ। तपाईँहरूले आजको भ्लगमा यो नयाँ बाटो देख्नुहुन्छ है त गाइस। यहाँ चाहिँ ग्राभल गरिएको रहेछ अनि बिचबिचमा चाहिँ यो पानीले चाहिँ बाटो नबिगारोस् भनेर यसरी अग्लो अग्लो हम्स ब्रेकरहरू पनि बनाएको रहेछ। भर्खरै यो बाटोबाट ट्याक्सी पनि गएको थियो बोलेरो होइन। बिर्तामोडको एकदम कति 36 किलोमिटर, मलाई एक्ज्याक्टली याद भएन, 36 किलोमिटर या 38 किलोमिटर यस्तै कति चाहिँ दूरी मेची राजमार्ग भएर जानुभन्दा यताबाट जाँदाखेरि 36 या 38 समथिङ यस्तै कति चाहिँ सर्टकट पर्छ भन्ने कुरो आइरहेको थियो होइन। यस्तो छ बाटो चाहिँ। अब यो ग्राभेल पनि हुँदै रहेछ, निर्माण पनि हुँदै रहेछ, नालीहरू बनिसकेको छ। यो पिचै बन्नेवाला होला सायद होइन। र तपाईँहरू देख्न सक्नुहुन्छ अगाडि ट्याक्सी गइरहेछ होइन। यो पनि सायद बिर्तामोडै होला। गुरु कहाँ बिर्तामोडै जाने हो यो गाडी? बिर्तामोडै हो? कहाँबाट आउनुभएको? ए, यो बाटो चाहिँ बनिसके पछाडि ट्याक्सीदेखि लिएर बाइकहरू सबै चाहिँ यो बाटोबाट यात्रा गर्ने चाहिँ एकदम सर्टकट भएकोले गर्दाखेरि बाटो थाहा हुने मान्छेहरू चाहिँ यो बाटोबाट यात्रा गर्छन् होइन। म योभन्दा अगाडि पनि यो बाटोबाट धेरैचोटि चाहिँ यात्रा गरिसकेको छु गर्न चाहिँ, तर पहिलेको तुलनामा अहिले अलिक धेरै ट्याक्सीहरू पनि गुड्छ भन्ने चाहिँ सुन्नमा आइरहेछ। र बाटो ग्राभेल गरेर चाहिँ यो हल्का हम्सहरू बाटो नबिग्रोस् भनेर राखेको रहेछ। उकालो आउँदाखेरि चाहिँ लोड गाडीहरूलाई चाहिँ अलिक त्यसले चाहिँ अलिक दबाब दिन्छ कि भन्ने कुरो होइन। जे होस् बाटो पहिले चाहिँ अब यो ग्राभेल भएको थिएन म हिँड्दाखेरि, कान्द्राङ गुन्द्रुङ कान्द्राङ गुन्द्रुङ निकै। अनि प्लस यहाँ चाहिँ रातो माटो छ क्या, पानी सानी अलिअलि पऱ्यो भने चाहिँ एकदम चिप्लो हुन्थ्यो। र अहिले चाहिँ ग्राभेल भइसकेपछि चाहिँ बब्बाल भएको रहेछ। रातो माटो यस्तो छ क्या यहाँको। यमराजज्यू बाटोमा बसिराख्नु भएको रहेछ। ल कतै त अनि ढलान पो हानिदिएको छ त गाइज, यहाँ त बब्बाल ढलान हानिदिएको छ त। यहाँ चाहिँ गोलिया दाउरा लोड हुँदै रहेछ। गाइज बाटो समग्रमा बर्खामा अलिअलि कच्ची बाटो अब अप्ठ्यारो त भइहाल्छ, तर त्यति साह्रो अप्ठ्यारो पनि छैन रहेछ। र यहाँ चाहिँ योभन्दा अगाडि चाहिँ म डाइभर्सन थियो, डाइभर्सनबाट यात्रा गरिरहेको थिएँ मैले योभन्दा अगाडि चाहिँ। ठ्याक्कै यो चाहिँ के हो भन्दाखेरि हाम्रो पुवा खोला पुल हो। यहाँ चाहिँ पहिले तलबाट डाइभर्सन थियो, अहिले चाहिँ बेली ब्रिज बनिसकेको रहेछ। भर्खरै नयाँ बेली ब्रिज तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ ठ्याक्कै पुवा खोलाको बेली ब्रिज हो है गाइज। यो ट्याक्कै दामी बनाएर रहेछ, भर्खर फिनिसिङ भएर चालु पनि भइसकेको रहेछ। नत्र चाहिँ तलबाट डाइभर्सनबाट चाहिँ हिँड्नु पर्थ्यो होइन। बर्खामा अलिक पानीको बढ्दाखेरि अलिकति गाह्रो अप्ठ्यारो पनि थियो। यहाँनिर निकै अप्ठ्यारो उकालो थियो एक ठाउँ, तर अहिले चाहिँ बेली ब्रिज बनेपछि सहज भएछ, तर बाटो त्यसका बाजे आउनु त आइयो गाइज, तर कडक छ त बाटो त। यत्रो अग्लो बाइक पनि ड्वाङ ड्वाङ ठोकिन्छ त, खतरा छ त बाटो त भाइ। उता कस्तो छ अगाडि? हो त, ए जान्छ दाइ भनेर छिरेको यार, हो त्यही भएर पनि आँट गरेको। बाटो चाहिँ कडक छ भन्ने कुरो आयो गाइज अगाडि। कस्तो खतरा हिलो हो यार त्यहाँ त। आमामा गाइज, यहाँ त अनि खतरा पहरा हान्दै रहेछ नि त नि भित्तामा त यार। माथिदेखि ढुङ्गा त झर्दैन होला नि। यहाँ अस्ति चाहिँ यो भित्ता चलाएको थिएन, यो पहरा चलाएको थिएन, तर यहाँ अब मापदण्ड अनुसार बाटो साँघुरो भयो होला सायद होइन, त्यही भएर चाहिँ बाटो चाहिँ बढाएको हुनपर्छ। रापमाटे बाटो छ क्या, पानी अलिक पऱ्यो भने चाहिँ हरामी चिप्लिन्छ क्या यस्तोमा फेरि बाइक। यस्तो छ गाइज हाम्रो यात्रा आजको जारी छ, हामी अगाडि बढिरहेछौँ। एक दुई ठाउँ चाहिँ बाटो निकै नै चिप्लो अप्ठ्यारो थियो, तर हाम्रो बाइकले टेर्दैन। ल गाइज यहाँ हेर्नुहोस् है बाटो, अगाडि पिकअप कस्तो बटारिएर आउँदैछ ल हेर्नुहोस्। यहाँनिर चाहिँ अति डेन्जर भएको रहेछ क्या बाटो, पुरा बटारिन्छ त गाडी त। म चाहिँ यता छेउको ट्र्याकबाट जाँदैछु होइन, पछाडि एउटा एफजेड बाइक पनि आइरहेछ, सायद उहाँहरू पनि झापासम्म नै होला, उहाँहरू डबल हुनुहुन्छ होइन। ओके, उहाँहरू पनि झापाकै यात्रामा जस्तो लाग्यो। यो अति चिप्लो खालको छ क्या यहाँको माटो नै, हरामी छ क्या साथी हो। यो खालको माटोमा चाहिँ गाडी त कुदाइन्छ कि, तर कति बेला कहाँ सुतिन्छ चाहिँ थाहा नै नपाइकन सुताइ हुन्छ क्या। गाडी यति मजाले स्किड गर्छ थाहा नपाइकन, लड्यो भनेर थाहा पनि नपाइकन अघि लडिसकिन्छ क्या यस्तोमा। त्यही भएर रातो माटो भएकोमा चाहिँ एकदम सास दबाएर कुदाउनु पर्छ क्या। ल गाइज, यहाँ अर्को खोला छ होइन। अब यो खोलामा चाहिँ नाम के हो यो खोलाको त मलाई थाहा भएन, तर यहाँ चाहिँ अब पक्की पुल नै बन्ने तर्खरमा रहेछ, ट्र्याक्टर पाएर। दा यो खोलालाई के खोला भन्छ? ठाडे खोला। ठाडे खोला रे गाइज यो चाहिँ। यहाँ चाहिँ पक्की पुल बन्दै रहेछ होइन। ठाडे खोलाबाट अब ठाडो उकालो चढिदिनुपर्छ क्या फेरि। यस्तो छ गाइज। अब हामी 5 मिनटमा आमामा यार बेलासी पुग्छौँ। बेलासी पुगिसके पछाडि त फेरि ओहो हैट, ठाडे खोलाको ठाडो, ठाडे खोलाको ठाडो उकालो है गाइज। यो चाहिँ कस्तो चट्टानै मात्रै रहेछ यार, धन्न पानीले हिलोहरू चाहिँ पखालेको रहेछ, नत्र त्यस्तोमा त गाडी पछाडिको टायर फिलिली घुमेको घुमेकै मात्रै गर्छ नि गाइज। ल हामी चाहिँ ठाडे खोला पार गरेर अगाडि लाग्यौँ।
फुल्ली कम्प्लिट नभइकन ठुलो गाडीहरू हिँडेर पनि छिटो बिग्रेको होला हौ यो बाटो। लोड ट्रकहरू पनि पो कुद्छ, आज त देखेको छुइनँ। योभन्दा अगाडि यो निर्माणकै क्रममा रहिरहँदाखेरि पनि मैले ठुलो ह्याप्पी लोड ट्रकहरू कुदेको भेटेको छु क्या धेरैचोटि। आमामामा, यो के हो? होइन के हो, हेलिकप्टर हो भने जस्तो भइगयो नि गाइस। यहाँ हेरौँ न, के हो, दादा गाडी भनेर त आइयो मासला। यो यत्रो ढुङ्गामाथि चढ्दा त तल खुट्टै भेटिँदैन त दुईतिरै। गाडी ढल्क्यो यस्तोमा चाहिँ भने म चाहिँ खुट्टा छोडिदिने हो, गाडी सुत्छ अनि फेरि उठाउने हो होइन। यस्तोमा सकिँदैन क्या। आम्मा, हरामी रहेछ नि त यार ठाउँ ठाउँमा त यार। थेट, ए कुन ट्र्याकबाट हाल्ने, गाह्रो छ गाइज। मेची राजमार्गको पिछै पिच जानु छोडेर भ्लग बनाइहिँड्ने भएको मासला। थेट, आजको भ्लग चाहिँ निकै कष्टकर भयो गाइज। त्यो उहाँ परतिर त कस्तो यार यत्रो यत्रो ढुङ्गा राखेको छ सोलिङ, अनि त्यस्तोमा त गाह्रो भइगयो नि। यो ट्याक्सीहरू कसरी कुदिरहेछ बे यस्तो बाटोमा, बोलेर मजाले कुदिरहेछ। गुरु बिर्तामोडै हो? कहाँबाट आउनुभएको? सधैँ यही बाटो कुद्नुहुन्छ? हरामी रहेछ त बाटो त। अनि फोर will हो, टु will त कुद्दैन होला है। यो तल देखिएको चाहिँ माइखोला है गाइज, झापा जाने माइखोला चाहिँ यही हो है। इलामबाट झापातर्फ बग्दै गरेको। अहिले यस्तो छ माइखोलामा पानीको अवस्था। अब अहिले हाइड्रो बनाएर कहाँ कहाँबाट कता कताबाट थुनेर कहाँ कहाँ पुर्याएको छ होइन। हजुर यतैबाट हो, कुदाइमा भर पर्छ, 25 मिनट जति लाग्ला, आधी घन्टामा पुग्नुहुन्छ। तर बाटो अलिक अप्ठ्यारो अप्ठ्यारो छ है। उहाँ पनि सर्टकट बाटो इलाम हिँड्नुभएको जस्तो छ होइन। अब ल रेनकोट खोल्छु भन्दैछ, पानी पो छिटाउन थाल्यो त गाइज। यस्तो छ है गाइज हाम्रो बाटो चाहिँ। लामो ल डिलमा पो चढाइएछ त। यो बर्खा नसकिन्जेल चाहिँ यो बाटो फेरि हिँडिन्छ जस्तो लागेन मलाई। ल फाइनल्ली गाइज हामी कहाँ आइपुग्यौँ भन्दाखेरि बेलासी, बेलासे के भन्छ। ल अगाडि चाहिँ खसी बोकेको गाडी आइरहेछ। अब यहाँदेखि उता चाहिँ बाटो अलिक राम्रो छ है गाइज। यहाँ तलतिर माइखोलाको पुल तरेर पारी गइसके पछाडि चाहिँ अलिक बाटो राम्रो हुनुपर्ने हो पहिलेको हिसाबले। बिचमा बिग्रेको छ भने चाहिँ म जान्दैन। र फाइनली गाइज म माइखोलामा आइपुगिसकेको छु। माइखोलाको पुल हो, यतापट्टि यसरी पानी बगिरहेछ होइन, सङ्लो पानी आइरहेछ। ट्याक्कै यो चाहिँ माइखोलाको पुल हामीले चाहिँ क्रस गऱ्यौँ। अब यहाँदेखि चाहिँ उँभो सोमबारेसम्म ग्राभेलै हो बाटो। अब बिचमा के कस्तो भएछ, सोमबारेदेखि उता त पहिलेकै बाटो राम्रो नै छ भन्नुपर्छ। अलिक तल पुगे पछाडि त त्यहाँबाट तपाईँको पिच नै भेटिहालिन्छ क्या।
गाइज आमामा कस्तो चिप्लो हो यार, थाहा नै नपाई गाडी चिप्लिन्छ क्या यस्तोमा यार। ल गाइज, पानी पर्न सुरु गर्यो होइन। अब यो पानीको कारणले चाहिँ हाम्रो भ्लग रोकिने सम्भावना छ है। आमा बिचमा अबदेखि हल्का पानी चाहिँ पर्ला जस्तो चाहिँ भइरहेछ, फिस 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 चाहिँ परिरहेछ। अब पानी अलिक धेरै नै पऱ्यो भने गोप्रो भिज्यो भने त फेरि स्वाहा, त्यसले गर्दाखेरि गोप्रो चाहिँ झिकेर गोजीमा हाल्नुपर्ने हुनसक्छ। हेर्दै जाउँ गाइज के हुन्छ, हाम्रो यात्रा चाहिँ एकदम निरन्तर। र फाइनली गाइज हामी चाहिँ सोमबारे बजार चाहिँ आइपुगिसकेका छौँ होइन। अब चाहिँ पानीले दिने नै भयो, अब मैले क्यामेरा झिक्नै पर्ने हुन्छ क्या। पानी उँधो त पर्दै पो छ जस्तो छ अघिदेखि, यता पानी अगाडिदेखि नै परिराखेको जस्तो देखियो। यहाँदेखि उँधोको बाटो चाहिँ ग्राभेल नै हो होइन, अस्ति भन्दा अझ थपै छ यार। यहाँ पुरै कम्प्लिट ग्राभेल हानेको थिएन, अहिले त कम्प्लिटै गरेछ नि त। ल बवाल बनाएछ यार। ल हेरौँ गाइस बाटो। यता त पानी परेर ल्याङ गर्दैछ नि त नि। पिच पुग्नु लाग्या छ, 5 मिनटमा पिचमा पुगिन्छ, तर त्यहाँ पुग्नुभन्दा अगाडि चाहिँ यस्तो छ क्या बाटोको हालत। थैट मासाला, पानी सुरु गर्यो फेरि। गाइस बाटोले त अति ल्याङ गरिदियो नि त, त्यो बाइकलाई जान दिउँ होला। ल गाइस, बिचमा चाहिँ एकछिन पानी परेर हाम्रो भ्लग चाहिँ रोकिएको थियो। म अहिले चाहिँ ट्याक्कै यो सितलीको चाहिँ चिया बगानमा चाहिँ पुगिरहेको छु। हरियो चिया बगान। यो बाटोमा यात्रा गर्दाखेरि यहाँको यो दुईतिरको हरियो चिया बगान अनि बिचको यो सरल बाटो, यसको चाहिँ फिल छुट्टै छ है गाइज। यति मजा आउँछ होइन, यति आनन्द फिल हुन्छ यो बाटोमा, कुरै नगरौँ, बब्बाल छ। यहाँको भ्यू नै अति दामी छ क्या। हेरौँ न यहाँ, यता पनि हरियो चिया बगान छ, यता पनि हरियो चिया बगान, अति दामी लाग्छ मलाई यो। ल्यामाका पानी परेर रेनकोट जस्ट खोलेर 5 किलोमिटर पनि अगाडि आएको छुइनँ, फेरि पानी पर्न थाल्यो यार। फेरि रेनकोट झिकेर लाउने बेला भइगयो नि गाइस। हौ हल्का पानी कहाँनिर रोकेको ल, रेनकोट लाउने अवस्थामा पुर्याएको थिएँ। गाह्रो छ नि गाइज। गाइज हामी चाहिँ फाइनली भुटनाबारी आइपुगेको छौँ है। यहाँनिर चाहिँ भुटनाबारी बजार है। गाइज यहाँनिर चाहिँ यो के टाङटिङ खोला के भन्छ क्यारे, यसमा चाहिँ पुल भत्केर एकदम यहाँ बाइकहरू मात्रै हिँड्छ, त्यो पनि एकदम रिक्समा। यहाँ हेरौँ न, पुल दबेर यहाँ च्याक यस्तो छ। यहाँनिर चाहिँ यस्तो अवस्था छ। अरू गाडीहरू कतादेखि घुमेर निस्किन्छ। र शनिश्चरे बजार पुगिसकेको छु म ठ्याक्कै अर्जुनधारा। यहाँ चाहिँ मस्त घाम लागिदिरहेको रहेछ, अलिक मासतिर पानीले धोबी कुट्यो होइन। गाइज हामी चाहिँ अहिले ट्याक्कै महानन्द चोक पुगेको छौँ होइन। यो बिर्तामोड शनिश्चरे रोड यति ठुलो बनाएको छ कि हेर्नुहोस् न, यहाँ कत्रो बनाएको छ। बिर्तामोड मुक्ति चोकदेखि महानन्द चोकसम्म चाहिँ बबाल बाटो बनेको छ अहिले चाहिँ। मुक्ति चोक पुग्न लागि छ, भिडभाड सुरु भयो। यो एरियामा चाहिँ कसले कति बेला कतापट्टिको टर्न लिन्छ थाहा हुन्न है गाइस। जसलाई जति बेला जहाँ जान मन लाग्छ स्वात्त छिर्दिहाल्ने हो। हामी जाँदैछौँ अब भद्रपुर रोडतर्फ। मुक्ति चोक क्रस गरेर भद्रपुर रोडतर्फ लाग्यौँ। यस्तो रहेछ। पानी परेर रहे जस्तो छ अघि, त्यति साह्रो गर्मी चाहिँ छैन रहेछ गाइस आज चाहिँ बिर्तामोड होइन। ल र आजको हाम्रो भ्लग यस्तै यस्तै रह्यो गाइस होइन। मैले उतापट्टि पनि पानी परिरहेको थियो, इलामभन्दा उता पनि पानी परिरहेको थियो र मैले उता पनि भ्लग बनाइनँ। र आज चाहिँ निकै समय पनि भएको थियो यो सर्टकट बाटो कोलाखर्कदेखि बिर्तामोड आउने बाटो नहिँडेको। अनि तपाईँहरूलाई पनि त्यो बाटोको यसो इन्फर्मेसन होस्, कस्तो रहेछ त भन्ने होला धेरैजनालाई होस् भनेर चाहिँ मैले आजको भ्लग बनाएको विशेष गरी। र म बिर्तामोड चाहिँ पुगिसकेको जानकारी गराउँदै सबैजनालाई मेरो भ्लग हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद भन्दै लाइक कमेन्ट पनि गरिदिनु होला। अनि मेरो पेजलाई, मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। समय मिल्दा भ्याउँदा भ्याएसम्म, समयले साथ दिएसम्म म चाहिँ अगाडि अगाडिका अन्य यात्राहरूका भ्लगहरू पनि लिएर आउनेछु। र आजको भ्लग यति नै है त गाइस। सबैजनालाई मैले चाहिँ गुड बाई भन्न चाहेँ। धन्यवाद।